हेर कुखुरालाई हाल्दै चारो खान लाने यिनीहरू बाख्राहरू। यस्तो घाँस काट्न जानु भएको मकैको ढेरहरू। अनि यहाँ चाहिँ अलिअलि मकै छ, अनि यहाँ चाहिँ अलिअलि भाँडाकुँडा छन्। कस्तो मिठो छ गाइस यो सुकाएको काफल भयो भने। हो यस, फेरि पनि हेलो, नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। अनि यो चाहिँ फोहोर कागजहरू थियो गाइस, यो चाहिँ म कहाँ फाल्नु, ए उता जलाउनु हाल्छु भने कति अच्छा किताब रहेछ गाइस। यो अलि हिजो हामीले अलिकति सामान किनेको थियौँ, त्यसमा चाहिँ थियो। अनि मैले त सामान देखाएन, अलिअलि छ। अस्ति बजार गएको बेलामा हामी गएनौँ। अनि हाम्रो मालिक चाहिँ यहाँ काम हुन्छ नि, यो चाहिँ यहाँ जम्मै यहीँ सुत्छ कि गाइस, किन होला कुन्नि। यी अर्को यहाँ रहेछ, यिनीहरू दुइटा जोडी खुचुस आउँछ भन्छ नि गाइस, कुकुर र बिरालो चाहिँ लड्छन् भने कुकुर र बिरालो हाम्रो पनि लड्दै लड्दैन नि गाइस। अनि हाम्रो मालिक चाहिँ यहाँ हुनुहुन्छ गाइस, यहाँ मल फाल्दै हुनुहुन्छ। म सिनेमेटिकमा देखाइदिन्छु। टिन टिन कस्तो गर्नु आउँथ्यो म। अनि हाम्रो यी पाठा बाख्रीहरू चाहिँ यहाँ छ नि। यो तिन दिन हो गाइज, हामी अस्ति बजार जाने बेला फाल्दैनौँ गाइज, ठुलीले बजारबाट आएर फाल्छु भन्नुभयो, त्यसपछि फाल्नु भएन। अनि ऊ त्यता फाल्ने म ऊ पनि फाल्नु भएन। अनि यिनीहरू त हेर कुखुरालाई हाल्दै चारो खान लाने यिनीहरू बाख्राहरू, यस्ता बिग्रिया बाख्राहरू छन् नि। अनि हाम्रो चाहिँ यहाँ माथिको कोठा देखाउँछु कि मजालाई कोठा। अनि यहाँ चाहिँ बाबा सुत्नुहुन्छ गाइज। अनि यहाँ चाहिँ अलिअलि मकै छ, अनि यहाँ चाहिँ अलिअलि भाँडाकुँडा छन् गाइज। अनि यहाँ चाहिँ बाबा सुत्नुहुन्छ आजभोलि। अनि यिनीहरू चाहिँ यहाँ घाँस खाँदैछ नि। अनि हाम्रो मालिक चाहिँ यहाँ मल फाल्दै हुनुहुन्छ, अब चाहिँ मल फाल्दै गर्नुहुन्छ। अनि बुवा चाहिँ हुनुहुन्न गयो अहिले, मम्मी चाहिँ मामा घर जानुभयो हिजो। अनि बुवा चाहिँ के भन्छन् अरे, बुवा चाहिँ कता गाउँतिर डुल्न जानुभयो। अनि हाम्रो घरमा अघि नै दिदीको छोराहरू नानाहरू आउनुभएको थियो, अनि उहाँहरू पनि जानुभयो हिजो आएको। अनि हिजो हामी चाहिँ भ्लगै बनाउने एकछिन। अनि बिहान चाहिँ यिनीहरू घाँस, बिहान पनि घाँस काट्नु थियो नि त गाइज। अनि यत्रो यत्रो आँप ल्याएर आछन्। अनि अहिले एउटा आँप त पर दिदीलाई दिउँ गाइज हामीले। अनि दिदी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ चाहिँ, अनि खान मन लाग्छ नि त गाइज तिथले। अनि नास्पति पनि अघि नै दिउँ। हाम्रो चाहिँ आँपको अचारै भ्याइगयो गाइज यहाँ। अनि अलिकति छ अब माथि चाहिँ आँपको अचार। यो बलब चाहिँ ऊ भइगएको छ, यहाँबाट निस्किएको छ गाइज। यो बलब चाहिँ निस्किएको पछि हाल्नु पर्ला। अनि अस्ति गाइज यहाँ मम्मीलाई हिँडेर करेन्ट लागेर भाइ गाइज, ऊ यहाँ थेच्चारीमा, अनि मैले त झसक्क तानेर मलाई पनि अलिकति करेन्ट लाग्यो गाइज। मम्मीलाई तान्ने बेलामा चाहिँ धन्न ऊ भएको गाइज। पहिला मम्मीले यस्तो यस्तो गर्नु, मैले सर्प सर्प होला केही होला भनेको थिएँ गाइज। अनि सर्प सर्प केही होला भनेर गरेको, लास्टमा करेन्ट लागेर रहेछ। अनि झाप्प तान्नु गाइज हामीले। त्यतिखेर चाहिँ भ्लगै बनाउनु पाएनौँ। अनि मम्मी चाहिँ
बेहोस हुनुहुन्थ्यो मम्मी।
हुन्छ, अनि हामी त अरू कहाँ भ्लग बनाउने अत्तो पत्तो नै हुन्न नि गाइज त्यतिखेर।
थिएन, हामीहरू सकमा थियौँ।
अनि त्यसपछि भ्लग बनाउनु कहाँ ऊ हुन्छ त। अनि त्यतिखेर अनि म ठ्याक्क मम्मीलाई तानेँ, अनि मम्मीलाई उ गरेर यहाँ मेरो पनि चोट लागेको थियो गाइज। अझ पनि दुख्दैछ यार, साँच्चै यहाँ यस्तो दुख्यो। म त भोलिपल्ट मालिकलाई त लात्तीले हानेर मलाई यहाँ कस्तो दुख्यो भनिरहेको थिएँ। लास्टमा त्यतिखेर थेचाटी लाग्यो, ऊ भइरहेको थियो। अनि यो काफल चाहिँ अघि देखाएको थिएँ त्यसले अघिल्लो भ्लगमा यार। यो काफल चाहिँ अलिअलि छ गाइस, कस्तो मिठो के यार, सुकाएको भयो भने कोही कोही सुकाएको मिठै हुन्न नि त है। कस्तो मिठो छ गाइस यो सुकाएको काफल भयो भने। काफल त्यो काफल पाइनेतिर बोयफ्रेन्ड बनाउनु पर्छ गाइस, सुकाउँदै पठाउँदै गर्नु पर्छ है। काफल टिप्नु पठाउनु, उतै सुकाउनु पठाउनु, अनि पठाउनु पठाउनु है। कस्तो मिठो हुँदो रहेछ गाइस। उता म चाहिँ खाँदैछु, म चाहिँ यो भित्रबाट भान्साको ठाउँमा अलिकति थियो गाइस, त्यही खाएका। अनि हाम्रो ठुलो चाहिँ यहाँ सुतै छ, कोही बात नहीं, सुतै छ गाइस। अनि हजुरले चाहिँ उता कहाँ, अनि एकछिनमा भेटौँ ल गाइस। अब चाहिँ गाइस आज चाहिँ म बिहान बिहान उठ्छु, हिजो त हामीले भिडियो बनाउनु बिर्सिएछ। उठेर चाहिँ मैले मुख सुख धोएँ गाइस। अनि हल्का कपाल सपाल कोरेँ। अनि त्यसपछि दिदीले चाहिँ यहाँ दुध बसाल्न जानुभएको रहेछ, माली दिदीले चाहिँ। माली चाहिँ अलिक बिहानै उठ्नुहुन्छ गाइस जहिले पनि। अनि बिहानै उठेर दुध चाहिँ बुवाले दिनुभयो कि, अनि दुध पुऱ्याउनु चाहिँ गइहाल्नु भयो माली दिदी। भए चाहिँ मैले दुध हेर्दैछु है, उठ, दुध पसलले चाहिँ उठेस् भन्नुहुन्थ्यो। त्यसको आधी घन्टापछि उठेँ गाइज। म चाहिँ त्यो सित्ती मित्ती उठ्दैन है गाइज, म सुत्दिन्छु, झन् उठ्छु भने सुत्दिन्छु। अनि बुवा चाहिँ यहाँ माथिबाट दुध पुऱ्याउनु पनि अनि खेल्न जान्छु हुनुहुन्थ्यो, खेल जानु अन्त। सो गाइज, अनि आज चाहिँ धारामा पानी आएको छ। अनि हिजो बेलुका चाहिँ आधी बोतल उठ्दै यहाँ दिदीले चाहिँ आफ्नो कपडा चाहिँ बिछाउनु राख्नु भएको छ। यो ड्रम पनि भुरेको छ, यो ड्रममा चाहिँ यति छ, अहिले भुरिन्छ। अनि हाम्रो ठुली चाहिँ यहाँ
Hello guys.
घर फेरि
Hello guys.
चाहिँ धुँदै यहाँ काम सब गर्न लाग्नुभयो, बाख्रा साख्रा खोल्नुभयो।
मान्छे धारा
अनि बाख्रा साख्रा हाँस सब खोल्नुभयो गाइजी। बाख्रा पनि यतातिर छन्, अनि सब खोलिसकी जानुभयो। राजेन्द्र चाहिँ उठ्छैन गाइज, चाहिँ
एउटा पानी आउनु
खुल्लै थियो, सब पुरै खुल्थ्यो।
पुरा खुल्थेन ड्रम भरेर।
सो गाइज, होइन यहाँ चाहिँ हामीले अलिअलि पानी चाहिँ अलि राम्रो राम्रो देखिरहेको छ। अरू तरकारी चाहिँ के पकाऊँ भनिरहेको छु, दाल मासु पकाउनु झ्याउ लाग्छ नि गाइज, तरकारी के पकाउनु त्यही टेन्सन चाहिँ, तरकारी के पकाउनु। यहाँ अलिअलि चिचिना छन् गाइज, यस्तो राम्रो चिचिना के खानु के भन्ने, चिचिना पनि कति खानु, दिनदिन चिचिना खानु त भयो नि त गाइज। अनि लौकाको चाहिँ छ्या छ्या लाग्यो भने हेर्नु न, कति धेरै धेरै लाग्यो नि, तर ठुला त हुँदै थाहा पाउनु, ठुला भएकै थाहा पाउनु है गाइज। मैले चाहिँ सो गाइज, यहाँ चाहिँ पानी सानी सब टाढी भ्याएको भएको छ बुवाले चाहिँ। बुवा पनि बिहानै उठ्नुहुन्छ गाइज, हामी मात्रै अल्छिनी ड्याङ्ग्रिनीहरू साँच्चै ढिलो उठ्छौँ गाइज हामीहरू। अनि म चाहिँ अब दुध हेर्छु, राजेन्द्रलाई उठेर नुहा भन्छु गाइज, तर नुहाएकै छैन कि। सो गाइज, त्यसलाई चाहिँ नुहा भन्छु। ए राजेन्द्र उठ त, नुहा नुहाइस् तैँले? यहाँ छ गाइज, नाङ्गे भुतुङ्गे यहाँ छ गाइज। यो अहिलेसम्म सुत्छ, 10-12 बजिसक्यो, 10 बजिसक्यो गाइज, उठी सुतिरह अहिलेसम्म पनि। हेर्न सक्नुहुन्छ गाइज, यही हो हाम्रो घरको बदमास। छिटो उठ त उठ, हेर त पसिना हेर्नु त गाइज, यस्तो पसिना पसिना। छिटो उठ छिटो उठ। सो गाइज, अब चाहिँ म दुध सुध हेर्छु, एकछिनमा भेटौँला। गाइज, मैले चाहिँ खानासाना पनि पकाइसकेँ। अनि दिदीहरू चाहिँ घाँस काट्न जानु भएको मकैको ढोरहरू। अनि बुवा चाहिँ गाउँतिर जानुभएको छ गाइज। अनि यहाँ तल चाहिँ मैले चाहिँ घाँस काटेर चाहिँ भर्खर आँखा धुन लागेको थियो। अनि हालिदिन्छु भनेको बाख्रा पाला यो चाहिँ हिँडेको छ गाइज, यसलाई चाहिँ छुनु आउन्न भन्नु दुई तिन दिन नछौ भन्नुहुन्थ्यो, अब चाहिँ छुन जानु त भएन। अनि त्यो चाहिँ मैले यसरी हालिदिइरहेको छु, त्यसले खान पाएन कि फेरि नछोडै चालेपछि गाइज अलिकति यस्तो हालिदिनुपर्छ, खान्छन् गाइज। अब कुखुराहरूलाई चाहिँ ठुलीले हालिदिनु भएको क्या, भैँसी कराउँदैछ गाइज। यो चाहिँ हामीले यसरी बाँध्नुपर्छ क्या, यसलाई चाहिँ यहाँबाट ल्याइकन। सो गाइज, एकछिन म यहाँ राख्छु यसलाई चाहिँ। यसलाई चाहिँ बनाउँछु गाइज। यसलाई चाहिँ पाठा यिनीहरू उ गरेर आइजान्छन् कि गाइस। त्यो खोलेलाई यसरी बाँध्नु पर्ने हुन्छ। जाऊ जाऊ। यसरी सानो पाठा उ गरेर आइजान्छन् कि गाइस, भत्काइकन आइजान्छन्। अनि यसरी बाँध्नु यसरी आइजान्छन्। अनि अब चाहिँ यिनीहरूलाई पनि घाँस दिनुपर्ने हुन्छ गाइस। टोकेर लगाएर रहेछन्। त्यो चाहिँ अस्ति बुवाले जङ्गलबाट घाँस लिएर आउनुभएको थियो, त्यही घाँस हालिदिन्छु। त्यो चाहिँ पहेँलो पहेँलो भइसक्यो, माथि माथि खाने पहेँलो पहेँलो भइसक्यो है गाइस। हेर्नु सक्नुहुन्छ यति हालिदिन्छु गाइस। अनि फेरि दिदीहरू ढोगिन जानुभयो नि त गाइस बाख्रा, अनि त्यतिखेर हालिदिन्छु ल यिनीहरूलाई आउँछ। अनि आज हिजो चाहिँ गाइस हाम्रो उता तल गाउँमा अनि दुईजना सानो सानो 12-13 वर्षको चाहिँ डुबे गाइस। अनि एउटा चाहिँ हिजो मरिगयो अरे, एउटा चाहिँ सिकिस्तै छ भन्नुहुन्थ्यो। अनि बुवा चाहिँ आज त्यहीँ जानुभएको छ गाइस। त्यसैले म चाहिँ हजुरलाई के सुझाव दिन चाहन्छु भने पौडी खेल्न चाहिँ कहिले पनि त्यसरी जानुहुन्न गाइस। अलिकति ठुलो मान्छे, अलिकति धेरै उ भएको मान्छेलाई नै लगेर जानुपर्छ गाइस। पौडी खेल्न गयो भने होइन, खोलामा नुहाउनै गयो भने, पौडी खेल्न मात्रै नभएर नुहाउन मात्रै गयो भने पनि गाइस अलिकति ठुलो मान्छे, आफूभन्दा ठुलो मान्छे अनि अलिक धेरै पौडी खेल्न जानेको मान्छेलाई मात्रै लगेर जानुपर्छ गाइस, नत्र हुन्न, डुबेर मरिन्छ, केही हुन्छ। खोला जस्तो कुरामा गाइस पानीको भर हुन्न भन्छ नि त गाइस। त्यही पानीले कहिले मार्न सक्छ, त्यही पानीले कहिले बचाउन पनि सक्छ गाइस। त्यसैले भर हुन्न। त्यही भएर म दाजुलाई के भन्छु भनेपछि खोलामा जाँदाखेरि पहिला सुरुमा अलिकति ठुलो मान्छेलाई, दाइ दिदीहरूलाई, अलिकति पौडी खेल्न जान्ने मान्छेलाई लगेर जानु गाइस। अनि दुईजना त्यसरी सानो सानो 12-13 वर्षका हुन् गाइस, डुबिए। अनि त्यसपछि निकाल्न गएकोले पनि दुईचोटि दुई घुट्की पानी खाएको गरे, झन् म पनि मरिनँ भन्थेँ अरे, निकालेर ल्याएँ गाइस। दुइटैले निकाल्ने बेलै फेजी निकालिसकेको थिएँ गाइस। एक गरे गाइस, एउटा चाहिँ सिकिस्तै छ गरे, हस्पिटलमै छ। अनि एउटा चाहिँ हिजै बितिगयो अरे गाइस, लग्दा लग्दै लगेर एकछिन उ भएर सासै गइगयो अरे गाइस। यस्तो हुन्छ। त्यही भएर म त गाइस मेरो भाइलाई जानै दिन्न खोला आज। त्यही भएर गाइस हामी यहाँ पनि आफूलाई चाहिँ अलिअलि खेल्न आउँछ गाइस, त्यही पनि हामी खासै खोला जान्नौँ। अनि हजुरहरू पनि धेरै खोला नजानु होला भन्न चाहन्छु। अनि हाम्रो घर तलतिर उतानिर खोलामा हो गाइस, कुनै दिन देखाउँला त्यो खोला पनि। सो अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.